धन्यवाद कुशल केसीज्यू। आदरणीय सहकारी पीडितहरू, यहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यो देशको देशभक्त बन्धुवा नेपाल प्रहरीले पनि अब यो जनतासँग सम्बन्धित समस्याको विषयमा सुनवाई गर्नु पर्यो। मलाई एउटा सम्झना हुन्छ, Open Dance of the Latin America Five Century of the Pillage of Continent लेखक एदुआर्दो गोलाने, जसले एकताका 100 इयर्स अफ सोलिट्युडका लेखक गाब्रिएल गार्सिया मार्केससँग भन्नुभएको थियो, यदि कुनै मान्छे आर्थिक रूपमा टाट पल्टिन्छ भने, यदि कसैको पेटमा भोकको सारङ्गी रेटिन्छ भने त्यो मानिसको जीवनमा कुनै पनि विकल्प हुँदैन। ऊ मर्न पनि तयार हुन्छ, आत्मदाह गर्न पनि तयार हुन्छ। कुशलजीले बडो भावपूर्ण तरिकाले भन्नुभयो, म धेरै लामो बोल्न चाहन्न। यो राज्य किन यति निर्दयी भयो, किन हृदयहीन भयो, किन यसरी राज्य सहकारी पीडितमाथि खनिएको छ? दुनियाँमा धेरै कम आन्दोलन मात्रै जनतासँग जोडिएका हुन्छन्। यो आन्दोलन वास्तवमा भन्ने भने घाँस खोसिएका, बाँस हुटिएका, जीवनभर विन्स्टन चर्चिलको भाषा सापट गर्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु एकट्ठा गरेर जम्मा गरेको बचत जसलाई तपाईँले भविष्यको सन्ततिलाई हस्तान्तरण गर्नको निम्ति बिचरा तपाईँले लगेर त्यो सहकारीमा थन्काउनु भयो। ब्याज दुई पैसा आउला भन्ने आश पनि गर्नुभयो। आज नरह्यो बाँस नबज्यो बाँसुरी। सहकारीका सञ्चालकहरू निरो जसरी रोम जलिरहँदा बाँसुरी फुकेको थियो, त्यही स्टाइलमा तपाईँहरूलाई शोषण गरिरहेको छ। भारतमा एउटा नजिर स्थापित भयो, केही कुरा त त्यहाँबाट पनि सिकाउन। यो सहारा ग्रुप भन्ने हजारौं करोडको कारोबार गर्ने कम्पनी जब टाट पल्ट्यो, त्यतिखेरको भारतीय त्यहाँ नियमावली ऐनहरू चेन्ज गरियो र त्यो सहारा ग्रुपको प्रमुखसँग सम्पूर्ण त्यसको तीन पुस्ते सम्पत्ति जफत गरेर जति पनि बचतकर्ताहरू छ त्यसलाई फिर्ता दिइएको उदाहरण छ। हामीले पनि सहकारी ऐनलाई संशोधन गर्नुपर्छ। यो सहकारी विभाग, यो सहकारी मन्त्रालयको के काम? यो देशको सहकारी मन्त्री जसलाई सहकारीको विषयमा केही पनि थाहा छैन, त्यस्तो व्यक्ति सहकारी मन्त्री हुन्छ। गृह मन्त्रीको हृदयमा पत्थर परेको छ। नयाँ नयाँ फन्डाका अन्डा कोराल्न पब्लिसिटी स्टन्ट गर्नको लागि माहिर यो सरकारले सहकारी पीडितहरूको बुलन्द आवाजलाई सुनवाई गरोस्। तपाईँले देख्नु भएको छ, यहाँ रातभरि ननिदाएका र आत्महत्या गरौँ गरौँ लागेका धेरै महानुभावहरूलाई मैले देखेँ। त्यस कारणले यहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, व्हील चेयरमा पनि आउनु भएको छ। यस्तो बिजोग, यस्तो हरिबिजोग म भन्न चाहन्छु यिनीहरूको नाउँमा गो टु हेल। अर्ध साक्षर मान्छे सहकारीको सञ्चालक छन्, यिनीहरूको तीन पुस्ते सम्पत्ति जफत गर्नु पर्यो। सहकारी पीडित बचतकर्ता महासंघको यो आन्दोलनलाई सम्बोधन गर्नको निम्ति अब प्रधानमन्त्री, सहकारी मन्त्री, गृहमन्त्री यो सडकमा आउनुपर्छ। र यी कथित सञ्चालकहरू जो BMW car चढिरहेका छन्, एसीवाला सोफिस्टिकेटेड बंगलामा मोज मस्ती गरिरहेका छन्, विदेशमा रंगीन जीवन बिताइरहेका छन्, घर जग्गामा उनीहरूले लगानी गरेर डुबाएका छन्, नेपालको अर्थतन्त्र धराशायी गरेका छन्। मैले देखेको छु, चाहे त्यो मिटर ब्याज पीडितहरूको कुरो होस्, चाहे लघुवित्त पीडितहरूको कुरा होस्, आज माइतीघरदेखि बानेश्वरसम्म आउँदा यो सरकारले सहकारी पीडितलाई दमन गर्नको निम्ति जुन हिटलरी आदेश दिएको छ, यो आदेश खारेज हुनुपर्छ। तपाईँहरू जो जो गिरफ्तार हुनुभएको छ, बाइज्जत बिना शर्त रिहाई गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। र म कुशलजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अरू साथीहरू पनि हुनुहुन्छ। मैले तातो बहसमा कुशलजीलाई बोलाएको थिएँ, म फेरि बोलाउने छु। र हाम्रा दुई तीनजना साथीहरू अलरेडी गइसक्नु भएको छ। हामीले जहाँ जहाँ छौँ, मिडियाकर्मी साथीहरू, तपाईँहरूले आफ्नो मिडियाबाट, अरू साथीहरूले आफ्नो प्लेटफर्मबाट र संसदमा यी सांसदहरू घुम्ने मेचमाथिका अन्धा मान्छे हुन् कि सांसद हुन्? कतै यिनीहरू त यो चोर डाका समूहलाई संरक्षण गरिरहेका त छैनन्?
किन बोल्दैनन्? जब जनता आँसुको समुद्रमा डुबेको छ, जब मानिसहरू आत्महत्या गरिरहेका छन्, डिप्रेसनको शिकार भएका छन्, यस्तो बेलामा कुम्भकर्ण निन्द्रा सुत्ने, अरूतिर अन्त चैतमा जन्त मुर्रा भैँसीको उखान हालेर चुड्किला सुनाउने यो नकचरो संसद भवन सांसदहरू मन्त्रीहरूको नाममा म भन्न चाहन्छु, गो टु हेल, नर्क खस्नेछन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, संसद यदि अवरुद्ध तपाईँ गर्नुहुन्छ भने यो विषयमा गर्नुहोस्। अब म के भन्न चाहन्छु भने यो देशको अर्थतन्त्र भनेको त अहिले मक्किसकेको छ। धमिरा लागेर जसरी कुनै रुख मक्किसकेको हुन्छ त्यस्तै अवस्था भएको छ। अघि कुशलजीले बडो उदाहरणीय भाषामा भन्नुभयो, यो देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ र सहकारी पीडितहरू, म यति कुरा भन्न चाहन्छु, तपाईहरूले यो आन्दोलनमा विश्राम दिनुभएको छैन। मैले देखिरहेको छु पहिलो दिनदेखि तपाईँहरू हातमा हात कानमा कान मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढिरहेको, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जनताहरू जब अगाडि बढिरहेका छन्, खबरदारी गरिरहेका छन्, तपाईँ यही आह्वान र अपिल गर्दै तपाईँहरूको आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता, सोलिडारिटी व्यक्त गर्दै म पुण्य गौतम पनि बिदा हुन चाहन्छु। कुशल केसी लगायत आन्दोलनकारी साथीहरूलाई नमन गर्न चाहन्छु। कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। तपाईँहरू अगाडि बढ्नुहोस्, कुनै पनि 12 हातको टाँगाले तपाईँलाई असर पार्ने छैन भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हेलो, हाई, नमस्ते। म पुण्य गौतम, this is me पुण्य गौतम। भोलि राति 8 बजे, आइतबार 8 बजे सदाबहार नायक जयकिशन बस्नेत र म पुण्य गौतमको बीचमा र्याङ्किङ म्याच चल्दैछ। टिकटकको इतिहासमा पहिलो पटक, first time in TikTok history हामी र्याङ्किङ म्याच खेल्न गइरहेका छौँ। बडो रोमाञ्चक हुँदैछ। विश्वमा चलिरहेको विभिन्न टाइम जोनमा अपडेट गर्नुहोला। अधैर्यताका साथ साथीहरूले प्रतीक्षा गरिरहनु भएको छ। हाम्रो ऱ्याङ्कलाई प्रमोट र ग्रो गर्नको निम्ति भोलि जयकिशन बस्नेतजी र म ऱ्याङ्किङ म्याच खेल्न गइरहेका छौँ। तपाईँहरूले बिग म्याच देख्नु भएको छ, खेल्नु भएको छ, हेर्नु भएको छ, अनि च्यालेन्ज म्याचको विषयमा पनि हेर्नु भएको छ, अपडेट गर्नुभएको छ। तर टिकटकको इतिहासमा पहिलोचोटि म र जयकिशन बस्नेतजी हामी ऱ्याङ्किङ म्याच खेल्दैछौँ भोलि 8 बजे आइतबार राति। माफ गर्नुहोला आदरणीय दर्शकवृन्दहरू, मैले पनि रवि लामिछानेजीलाई बेनिफिट अफ डाउट दिएर धेरै काम गर्नुहुन्छ भन्ने शुभकामना शुभेच्छा दिएको, दर्जनौँ फाइलहरू खोलेको कुरा गर्नुभएको छ। ए बाबा, फाइल पेन्डोरा बक्स हो, त्यो खोलिसकेपछि भोलि हुने विकृति विसङ्गतिको विषयमा जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा सरकारले मात्रै फाइल खोल्ने होइन, सरकारले सहजीकरण गर्ने हो। फाइल खोल्ने भनेको त अख्तियारले हो, सम्पत्ति शुद्धिकरणले हो, सिआइबीले हो। अब हामीले भ्रम जनतालाई के सम्प्रेषण गरिरहेका छौँ भने सरकारले फाइल खोल्छ। सरकार भनेको मल्टिपल अर्ग्यान हो, त्यसका विभिन्न फङ्सनहरू हुन्छ, असाइनमेन्ट हुन्छ, होइन? रवि लामिछानेजीको विषयमा त अब अदालतको कुरा हो, अदालतले उहाँलाई के भन्छ? एबभ the constitution, संविधानभन्दा माथि कोही छैन। गल्ती गरेको छ भने उसलाई क्लिन चिट मिल्दैन, कारवाही हुन्छ। गल्ती गरेको छैन भने क्लिन चिट पाउँछ।
लोग मायूस हो गए, लेकिन ऐसी भगवान की कृपा हो गई। हमने तो सोच लिया था कि बस ये लास्ट है, अपना बोरिया बिस्तर बांधो और गांव जाओ, वहां फर्स्ट क्लास खेतीबाड़ी करो। अपना सोच रहे होंगे कि ये डिप्लोमेट आंसर दे रहा है, लेकिन ये सच्चाई भी है। बाकी खेतीबाड़ी करेंगे। वहां से मेरी दोस्ती हो गई, हाय हेलो होना शुरू हुआ। फिर हम लोग करीब आने की कोशिश की, हम लोगों ने करीब आए और हम संघर्ष के दौरान ही मैंने उनसे शादी कर ली। फिर काफी मोरल सपोर्ट रहा उनका। इतनी आदित्य पैदा हुआ ब्रीच कैंडी हॉस्पिटल में, मुझे याद है। और मैं मायूस बैठा हुआ था कि लड़का हो गया, लेकिन आदित्य का पैदा होना ऐसा लगा कि जैसे मेरी जिंदगी में एक रोशनी आ गया। ये कोइंसिडेंट समझिए या ईश्वर की एक लीला समझिए। अपने लिए तो उसने भाग्य लाया, लेकिन अपने माँ बाप के लिए भी उसने तकदीर के दरवाजे उसने खोले। और आज मुझे खुशी है कि आदित्य इतना कम उम्र में इतना अच्छा नाम कर रहा है और लोग उसे बहुत आशीर्वाद दे रहे हैं, प्यार दे रहे हैं। ये एक बहुत बड़ी कृपा समझना चाहिए ईश्वर की। मुझे तो ऐसा लग रहा है कि मैं उसका फादर हूं तो मुझे इतनी तारीफ नहीं करनी चाहिए। बस आप दुआ करो कि वो आने वाला समय में ऐसा काम करे, ऐसा नाम करे, काम को पूरे विश्व में आगे बढ़ाए, फैलाए।
मेरी कहानी।
Gautam.
पुण्य गौतम।